हिजोसम्म रवि लामिछानेको तारिफ गरेर नथाक्ने यो झोले जीवन विष्ट अवसरवादी आज श्रम संस्कृति पार्टीमा प्रवेश गरेपछि हर्क साम्पाङको तारिफ गर्छ, यसको पनि विश्वास रहेनछ अवसरवादी झोले भनेर घन्टी मित्रहरूले मलाई असाध्यै गाली गरिराख्नु भएको रहेछ। चिसो छ, अलिकति थुक्पा पनि खाँदै गरौँ। यति बेला चाहिँ केही घन्टे मित्रहरूले जीवन विष्ट अवसरवादी हो, हिजोसम्म रवि लामिछानेको तारिफ गर्थ्यो, किशोर श्रेष्ठको पोडकास्टमा रवि लामिछानेको खुबै तारिफ गरेको थियो, आज फेरि हर्क साम्पाङको चर्चा गर्छ, तारिफ गर्छ, यो त अवसरवादी रहेछ भनेर मलाई निकै नै गाली गरिराख्नु भएको छ। यो कुरालाई म अलिकति प्रश्न पार्न चाहन्छु। घन्टी मित्रहरूले के बुझ्नुपर्छ भने रवि लामिछानेलाई व्यक्तिगत रूपमा म अहिले पनि दाइ मान्छु। हिजो उहाँले आफ्नो पार्टी सङ्गठन विस्तार गर्ने क्रममा धरान आउँदा जति बेला म बिरामी थिएँ, मलाई भेट्न मेरो कोठासम्म आएको कुरा सत्य हो। व्यक्तिगत रूपमा म त्यसको लागि धन्यवाद दिन्छु र मैले यसको ऋण तिरी पनि सकेको छु। त्यति बेलाको चुनावमा मैले आफ्नो तर्फबाट जे जे गर्न सक्थेँ, मेरो घर परिवारलाई कतिलाई सम्झाउन सक्थेँ, वरिपरिका साथीहरूलाई कति सम्झाउन सक्थेँ, मैले सम्झाएँ। मैले त्यो आफ्नो भूमिका निर्वाह पनि गरेँ त्यति बेला। तर जब उहाँ गृहमन्त्री हुनुभयो, जब त्यही पार्टीबाट श्रम मन्त्री पनि भए, होइन, तपाईँको चाहिँ शिक्षा चाहिँ राज्यमन्त्री पनि भए, तर उनीहरूले राजनीतिक रूपमा केही पनि दिन सकेनन् नि त। देशको लागि के गरे त? रवि लामिछाने गृहमन्त्री भइरहँदा मैले सम्झाउनु पर्ने, तपाईँले सम्झाउनु पर्ने एउटा काम भन्नुहोस् त, केही भयो? भएन नि। त्यही पार्टीबाट श्रम मन्त्री भइरहँदा देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरू जो श्रम गरिराख्नु भएको छ, त्यहाँ अझै पनि उहाँहरूको दुःख छ। के एम्बेसीसम्म गएर कुरा राख्न सजिलो भएको छ? के त्यति बेला उहाँहरूको लास नेपालमा ल्याउनको निम्ति सजिलो भएको थियो? के उहाँको श्रमको तपाईँको चाहिँ मूल्याङ्कन भएको थियो? राज्यले के सम्बोधन गरेको थियो? 100 जनालाई 100 दिनभित्रमा टिकट काटेर नेपालमा बोलाउँछौँ भन्ने त्यो विज्ञापन कहाँ पुग्यो? यसको जवाफ त दिनु पर्यो नि त। म व्यक्तिगत रूपमा रवि लामिछानेलाई मान्छु, उहाँको खुट्टै ढोक्छु, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ म व्यापारी भन्छु। मानौ मैले रवि लामिछानेको ढुकुटी नै चाहिँ रित्याएर भागे जस्तो, उहाँले मलाई ठुल्ठुलो अवसर दिएर मैले त्यो अवसर खाएर अनि अहिले मैले भागे जस्तो, श्रम संस्कृति पार्टीमा आए जस्तो व्यवहार नगर्नुहोस् न। मैले के चाहिँ लिएको हो र? मैले व्यक्तिगत स्वार्थ राखेको थिइनँ नि उहाँसँगको सम्बन्धको हिसाबमा। मलाई त ग्यालेक्सी टेलिभिजनमा पनि म त नपत्याएको मान्छे हो, किनकि टेलिभिजन भनेको त एउटा व्यापार हो, त्यहाँ मलाई नपत्याउन पाइन्छ पनि, म त्यसको लागि धन्यवाद पनि दिन्छु। बलेको चलेको रापताप भएको रमेश प्रसाईलाई नै त्यहाँ लगेको हो, म त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। मेरो मित्र राष्ट्रिय टेलिभिजनमा पुग्नुभयो, रवि लामिछानेजीले पुर्याइदिनु भयो, म त्यसमा आभार प्रकट गर्न चाहन्छु। त्यति मात्र नभएर नारी टेलिभिजनमा एउटा कार्यक्रम चलाउनसम्म मलाई नपत्याएको हो, नपत्याएको। मेरो योग्यता भनेको चाहिँ बिहान बेलुका यसो रमझममा पानी सारिदिने भन्दा माथि त नदेखेको हो नि त भन्दा मलाई यसमा गुनासो छैन। ममा थिएन होला र त उहाँले त्यस्तो देख्नु भएन, ममा कुनै सम्भावना देख्नु भएन होला, तर भाइ भनेर यसो कहिलेकाहीँ हात मिलाइदिनुहुन्थ्यो, म त्यसमा खुसी नै हुन्थेँ। त्यही भएर त म पनि कारागारमा गएर पनि उहाँलाई भेटेँ होइन। म तपाईँलाई व्यक्तिगत रूपमा कहिले पनि गाली गर्दिनँ भने मैले व्यक्तिगत रूपमा गाली गरेको पनि छैन, तर मुद्दाको सन्दर्भमा, एजेन्डाको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी नाङ्गो छ, छ्याङ्ग छ, उसँग केही पनि छैन भनेर त मैले जनतालाई सचेत गराउन त पाउँछु होला नि त। यदि रवि लामिछाने यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी जनताप्रति साँच्चै नै समर्पित भइदिएको भए काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जसले सुकुम्बासीको, त्यस्तो सुकुम्बासीको घर जहाँ चाहिँ क्रियाबारी रहेका छन्, जहाँ सुत्केरी छन्, तिनीहरूलाई दया माया नगरिकन डोजर लगाएर घर भत्काएर नगर प्रहरी लगाएर खेदाएको मान्छेलाई पार्टीमा त्यसरी रेड कार्पेट बोलाएर स्वागत गरिन्छ? के बालेन्द्र शाहले सुकुम्बासीहरू समक्ष कहिले माफी माग्नुभयो? यदि राष्ट्रिय स्वतन्त्र पार्टी सत्य छ भने बालेन्द्र शाहलाई देशका 60 लाख सुकुम्बासीहरूलाई सम्झेर माफी माग्न लाउनुपर्छ। मैले काठमाडौँ महानगरपालिकामा घर भत्काएकोमा म क्षमा चाहन्छु भनेर उहाँले भन्नुपर्छ, यदि राष्ट्रिय स्वतन्त्र पार्टी गरिबको पनि पार्टी हो भने। तर होइन, धनीमनी गाडी भएकाहरूको मात्रै पार्टी हो, सुकिला मुकिला तपाईँका सेलिब्रिटीहरूको मात्रै पार्टी हो, चलेका बलेका राप्ता भएका धन दौलत र आभूषण भएका व्यक्तिहरूको मात्रै पार्टी हो भने ठिक छ, माफी नमाग्नुहोस्। र जति पनि घन्टीका मित्रहरू हुनुहुन्छ, तपाईँसँग एउटा गाडी छ, घर छ, तपाईँहरू धनी हुनुहुन्छ भनेदेखि ठिक छ, तपाईँहरूको लागि त्यो पार्टी ठिक छ। तर हामी जस्ता हुँदा खाने वर्गहरू जो श्रमजीवी जनताहरू छौँ, मजदुरहरू छौँ, गरिब छौँ, हाम्रो लागि त्यो पार्टी होइन है भनेर जनतालाई सचेत बनाउँदा के गाली गरेको हुन्छ? गाली गरेको हुन्छ? तपाईँहरू पनि अलिकति सच्चिनुपर्छ। तिमीहरूको एजेन्डा के छ भनेर भन्नुहुन्छ, अरूलाई किन गाली गर्छौ, तिमीहरूको आफ्नो एजेन्डा भन न माटोका साथीहरूले भनेर हामीलाई भन्नुहुन्छ घन्टे मित्रहरूले। हाम्रो एजेन्डा क्लियर छ।
कर्णालीको बाटो चाहिँ वक्तित्व कलामा बोले जस्तो मिठो बोलेर त्यो बाटो बनाउनु पर्छ भनेर मात्र त्यो बाटो कहिले पनि बन्दैन। हाम्रो त एजेन्डा के हो भने त्यहाँ कम्तीमा पनि 5000 डोजर चल्नुपर्छ, 5 लाख मान्छेहरू बेल्चा र गैँती बोकेर औजार बोकेर उत्रिनुपर्छ, अनि मात्र त्यो बाटो हेर्दा हेर्दै बन्छ। भन्दा मिठो बोलेर त पुराना राजनीतिक दलहरूले पनि कर्णालीमा बाटो त उहिले बनाइसकेको हुन् नि त, त्यहाँ विकास त पहिल्यै भइसकेको हो नि त। भन्दा त्यही कुरा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोलिरहेको छ। बोलेर विकास हुँदो रहेनछ, गरेर मात्रै विकास हुँदो रहेछ भनेर त बुझ्नु पर्यो नि त। आज हर्क साम्पाङसँग को छ? को छ आज हर्क साम्पाङसँग भन्दा जो हेपिएका मान्छेहरू छन्, जसलाई पत्याइएको छैन, जो व्यापार गर्ने चाहिँ राजनीतिक दलका नेताहरूले नपत्याएका मान्छेहरू चाहिँ आज कोसँग छन् भन्दा हर्क साम्पाङसँग छन्, माटोसँग छन्, यानि कि श्रम संस्कृति पार्टीसँग छन्। भन्दा तपाईहरूले गरिबको अपमान नगर्नुहोस्। अनि तपाईहरूले चाहिँ बिना कारण त्यत्तिकै हाम्रो हर्क साम्पाङज्यूको स्ट्याटसमा आएर अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले हर्के पास्टर भनेर लेख्न मिल्छ? पास्टर गाली गर्ने शब्द हो। यो देशमा भएका 30 लाख क्रिस्चियनहरूलाई त्यसरी तपाईँले गाली गर्न मिल्छ? पास्टर भनेको समाज सुधारक होइन। जसरी हाम्रो पुरेतले समाजलाई वैदिक बनाउनुहुन्छ, सुधार गर्नुहुन्छ, हाम्रो मुलबीले गर्नुहुन्छ, त्यस्तै गरी हाम्रा चाहिँ भिक्षुहरूले गर्नुहुन्छ, फेदङ्बाले गर्नुहुन्छ, पुरेतले गर्नुहुन्छ, त्यस्तै त हो नि पास्टर पनि। आफ्नो धर्मको रक्षा गरिरहँदा आफूले घन्टी बजाए भन्दैमा यो देशमा ओम माने पेमे ओमलाई पनि सम्मान गर्नुपर्छ। आफूले घन्टी बजाए भन्दैमा यो देशमा बस्ने हाम्रा क्रिस्चियन साथीहरूको पनि सम्मान हुनुपर्छ। आफूले घन्टी बजाए भन्दैमा यो देशमा कुरान पढ्ने हाम्रा चाहिँ मुस्लिम साथीहरूको पनि संरक्षण हुनुपर्छ। सबैले एकले अर्काको अस्तित्वलाई स्वीकार गरियो भने मात्र बल्ल देश बन्छ। देश भनेको भूगोल मात्र होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चुच्चे नक्सा चाहिँ अप्ठ्यारोमा परेको बेला कहिले आवाज उठायो? हर्क साम्पाङ त मार्च पास गर्दै हिँडेको होइन, देशको लागि रोएको होइन। हिजो बालेन्द्र शाहले विरोध गरेको होइन। जेन्जीहरूलाई पानी बाँडेर ऊर्जा दिनुभयो। सिंहदरबार जलाउने बेलामा चाहिँ उनीहरूलाई तपाईँको चाहिँ सबै अरू सेलिब्रेटीले जस्तै उकास्ने काम पनि भयो। जब जेन्जीहरू अप्ठ्यारोमा परे, जब जेन्जीहरूले तपाईँको मर्ने दिन आयो, जब गोली खाए ती हाम्रा स्कुले भाइ बहिनीहरूले, उनीहरूको अन्त्येष्टि कार्यक्रममा बालेन्द्र शाह नआएको होइन। त्यति बेला ननिस्कने डरपोकलाई आज प्रधानमन्त्री तपाईँहरूले जिम्मा लगाइदिएको होइन। रवि लामिछाने प्रधानमन्त्री बन्न नमिल्ने भएपछि त्यो पार्टीमा त कोही पनि रहेनछ नि त। स्वर्णिम वाग्ले तपाईँको नेपाललाई भुटान जस्तो बनाउनुपर्छ, भारतलाई अधिकार दिनुपर्छ, यो भारतको संरक्षित राज्य हुनुपर्छ भनेर स्वर्णिम वाग्ले बोले भनेर त मैले होइन, त्यही पार्टीको पूर्व महामन्त्रीले भनेको हो नि त। त्यो कुरा त जनताले थाहा पाए। अब स्वर्णिम वाग्लेलाई अगाडि साह्रो भनेदेखि त जनताले बुझ्छन्, गाह्रो पर्छ भनेर फेरि तपाईँले बालेन्द्र शाहको अनुहार बेचेको होइन। रवि लामिछाने प्रधानमन्त्री बन्न नमिल्ने भइसके पछाडि यो गाली गरेको यो सत्य होइन। त्यही भएर गरिब जनतालाई हामीले सचेत गराएको मात्र हो। ठिक छ, हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको बोली मिठो भएनछ, खस्रो चाम्रो नै भएछ, तितो पिरो नै भएछ, तर तपाईँहरू जस्तै गुलियो मिठो बोल्ने त अन्य कङ्ग्रेस एमाले पनि बोलेकै हो नि त। आज तपाईँहरू पनि त्यस्तै चाहिँ बोल्दै हुनुहुन्छ नि त। मधेसका कुरा गर्नुहुन्छ, कर्णालीका कुरा गर्नुहुन्छ, सुकुम्बासीहरूको कुरा गर्नुहुन्छ, तर व्यवहारमा त नहुने रहेछ नि त। व्यवहारमा त श्रमै गर्नुपर्ने रहेछ। कर्णालीको बाटो बनाउन विदेशी ऋण ल्याएर नहुने रहेछ, त्यहाँ त तपाईँको जनता नै उत्रिनु पर्ने रहेछ नि त। हामीले त्यो मात्रै भनेको, हाम्रो एजेन्डा एकदम क्लियर छ। बाटोघाटोहरू धुलाम्मे बनाएर नराख्ने, जनता आफै श्रममा उत्रिने, प्रविधिको प्रयोग गर्ने, अहिलेका टेक्नोलोजीको प्रयोग गर्ने, त्यसलाई चाहिँ एउटा सांस्कृतिक रूपमा विकास गर्ने। जसरी हामी तिहार मनाउँछौँ, दसैँ मनाउँछौँ, लोसार मनाउँछौँ, होइन, तपाईँको चाहिँ यता बकरिद मनाउँछौँ, त्यसरी नै हाम्रो तपाईँको श्रम गर्ने यो जुन संस्कृति छ यसलाई चाहिँ सांस्कृतिकमा विकास गर्नुपर्छ। यसो चाहिँ ज्येष्ठ 22 गते 5वटा रुख रोपेर होइन, 5 तारे होटलमा बसेर तपाईँको चाहिँ 5 लाख रुपियाँ खर्च गरेर सभा सम्मेलन गर्नु भएन, त्यस्ता गोष्ठीहरू मात्रै गर्नु भएन भन्दा यो पटक पक्कै पनि जनताले बुझ्नुहुन्छ। हामीलाई विश्वास छ यसपटक सबै जनताले माटोमा भोट हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ। र रवि लामिछानेको विषयमा त्यही नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति व्यापारी हुन्, उनले हरेक ठाउँमा व्यापार, यस्तो व्यापारी हुन् कि उनी चाहिँ आँसुलाई पनि कुन तरिकाले बेच्न सकिन्छ भनेर बुझ्ने व्यक्ति हुन्। तर हर्क साम्पाङसँग त्यो व्यापार गर्न सक्ने क्षमता छैन। उनी जे हो त्यो सिधा बोल्छन् र सिधा बोल्दा तपाईँलाई नमिठो लागेको हो। हाम्रोमा रुद्र चुडालहरू पनि छन्, लीलाराज बुढाथोकीहरू पनि छन्, जीवन विष्टहरू पनि छन्, कि हामी सबै राई होइन नि भन्दा अरूको चाहिँ जातीय पार्टी नहुने, सबै एउटै नाक भएका मान्छेहरू बस्ने, यसो एक दुईजना राख्दा त्यो चाहिँ ठिकै हुने। अनि हामी तपाईँको चाहिँ सबै समावेशी गर्दा चाहिँ हाम्रो चाहिँ तपाईँको राईहरूको पार्टी हुने।
यो कुरा त हाम्रा क्षेत्री ब्राह्मण साथीहरूले बुझिसकेका छन्, मधेसी साथीहरूले बुझिसकेका छन् भन्ने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ। र रवि लामिछानेको विषयमा चाहिँ मेरो धारणा त्यही हो, म व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छु, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रूपमा चाहिँ म उहाँलाई एउटा राजनीतिक व्यक्ति चाहिँ म मान्दिनँ। यो कुरामा तपाईँहरू क्लियर हुनुपर्छ। जय माटो, जय देश, जय संस्कृति, जय हर्कबात।